अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकारमा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइने चर्चा तीव्र बन्दै गइरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उनलाई अर्थको उपहारका रूपमा प्रस्तुत गरिँदैछ भन्ने राजनीतिक वृत्तमा बहस चलिरहेको छ। स्वर्णिमको काङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीसम्मको यात्रा कस्तो रह्यो? कहिले नेपाली काङ्ग्रेसको बौद्धिक र नीति निर्माण तहमा प्रभावशाली मानिएका वाग्ले राष्ट्रिय योजना आयोगको उपाध्यक्षसम्म पुगेका व्यक्ति हुन्। नीति निर्माण, अर्थतन्त्रको गहिरो अध्ययन र अन्तर्राष्ट्रिय अनुभवका कारण उनी काङ्ग्रेसभित्र थिङ्क ट्याङ्कको रूपमा चिनिन्थे। तर पार्टीभित्रको आन्तरिक राजनीतिक र अवसरको सीमिततापछि उनले अप्रत्याशित रूपमा काङ्ग्रेस त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टी रोजे, जुन निर्णयले नेपाली राजनीतिमा तरङ्ग नै ल्यायो। उनको तनहुँमा ऐतिहासिक जित कस्तो भयो? तनहुँ क्षेत्र नम्बर 1 मा उनले उपनिर्वाचन जित्दै काङ्ग्रेसकै बलियो गढ भत्काए। त्यति मात्र होइन, दोस्रो पटक पनि त्यहाँ क्षेत्रमा विजय दोहोर्याएर उनले आफ्नो जनाधार बलियो भएको प्रमाणित गरे। यो जित केवल व्यक्तिगत सफलता मात्र नभई पुराना दलहरूप्रति जनताको असन्तुष्टि र नयाँ विकल्पको खोजीको सङ्केत मानियो। अब बन्ने सरकारमा अर्थमन्त्रीसम्मको सम्भावना। अब बन्ने बहुमतको सरकारमा वाग्लेलाई अर्थमन्त्री बनाउने चर्चा हुनुको मुख्य कारणहरू यस्ता छन्। अर्थशास्त्रमा गहिरो ज्ञान, अन्तर्राष्ट्रिय अनुभव, विश्व ब्याङ्क लगायतकामा काम, नीति निर्माणमा दक्षता, नयाँ पुस्ताको प्रतिनिधित्व। यदि उनी अर्थमन्त्री बने भने नेपालको आर्थिक सुधार, राजस्व व्यवस्थापन र विकास योजनामा नयाँ दृष्टिकोण आउने अपेक्षा गरिएको छ। स्वर्णिमको राजनीतिक उतार चढावको कथा पनि निकै गहिरो छ। उनको यात्रा सिधा र सहज भने थिएन। काङ्ग्रेसभित्र उच्च पदमा पुग्दा पनि राजनीतिक अवसर नपाउनु, पार्टी त्याग्दा जोखिम उठाउनु, नयाँ पार्टीबाट चुनाव लड्दा अनिश्चितता, नयाँ पार्टीमा जनताले दिएको साथ पुनः स्थापित हुनु। यही उतार चढावले उनलाई अहिलेको सम्भावित अर्थमन्त्रीसम्मको स्थानमा ल्याएको छ। समग्रमा स्वर्णिम वाग्लेको कथा नेपाली राजनीतिमा परिवर्तनको सङ्केत, पुराना संरचना विरुद्धको चुनौती र नयाँ नेतृत्वको उदयप्रतिको बनेको छ। के यो दुई तिहाईमा स्वर्णिम वाग्ले अर्थमन्त्री बन्दैछन्? सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँलाई उहाँको अर्थमन्त्रीमा कस्तो लाग्छ उहाँको विचार?